प्रधानमन्त्री केपि शर्मा ओलीले भ्रष्टाचारलाई पूर्णरूपमा नियन्त्रण गर्ने दाबी गर्नुभएको छ। आज काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले आगामी दिनमा भ्रष्टाचारका काण्डहरू सुन्न नपर्ने बताउनु भएको हो। उहाँले आफूले नेपाललाई अब नयाँ ढंगले अघि बढाउन चाहेको पनि जानकारी दिनुभयो। सरकारबाट दिने सेवाहरू उत्साहका साथ दिने पनि प्रतिबद्धता जनाउनु भएको छ। प्रधानमन्त्री ओलीले फाइल रोकेर एक ठाउँमा बस्ने कुरा अब सह्य नहुने भन्दै कुन ठाउँमा फाइल गएर अड्कियो भन्ने कुरा प्रधानमन्त्री कार्यालयले थाहा पाउने बताउनुभयो। त्यसका लागि फाइल ट्र्याकिङ सिस्टम अपडेट गरेको र फाइलमा क्युआर कोड ट्र्याकिङ राखेको जानकारी दिनुभयो। प्रधानमन्त्री कार्यालयले त्यसको अनुगमन गर्न सक्ने बताउनु भएको छ। उहाँले परिमार्जित डिजिटल फ्रेमवर्क डिजिटल नेपालको परिकल्पना अघि बढाइएको बताउनुभयो।
मैले नै पहिले डिजिटल नेपालको अवधारणा सुरु गरेर डिजिटल नेपालको फ्रेमवर्क बनाएका थियौँ र त्यो फ्रेमवर्कलाई अब हामी अझ त्यसलाई परिमार्जित गरेर परिमार्जित डिजिटल फ्रेमवर्क नेपाल, डिजिटल नेपालको परिकल्पनाका लागि त्यसलाई पुरा गर्न डिजिटल नेपाल फ्रेमवर्क त्यो र अब परिमार्जित डिजिटल नेपाल फ्रेमवर्क त्यसमा हामी जाँदैछौँ। Everything digitalized.
प्रधानमन्त्री ओलीले सरकारको तर्फबाट पाउने सुविधामा अब घुस खुवाउन नपर्ने, काम गरे बापत कुनै नजराना चढाउनु नपर्ने र कतै भनसुन गर्न जानु नपर्ने पनि जानकारी दिनुभयो।